मुलुक संघीयतामा गएसँगै तिनै तहका सरकारले विकासका आयोजनाहरू प्रारम्भ गरेपछि अर्घाखाँचीमा सडक निर्माणले गति लिएको छ। वर्षौंदेखि साँगुरा र जीर्ण रहेका सडकहरू अहिले धमाधम बन्न थालेपछि ग्रामीण क्षेत्रका जनताहरू हर्षित भएका छन्। मुक्ति भूषालको यो एक रिपोर्ट।
मुलुक संघीयतामा गएसँगै विकासले फड्को मार्ने कार्य अर्घाखाँचीमा समेत तीव्र बनेको छ। कतै संघीय, कतै प्रदेश त कतै स्थानीय सरकारहरू जनता समक्ष गरेका बाचा पूरा गर्न लागि परेको अनुभूति गरिएको छ। समृद्ध प्रदेश सुखी जनता भन्ने मूल नारा लिएको प्रदेश सरकारले जिल्लाको भन्ज्याङ झन्द्रेक धातीबाङ सडक खण्डका लागि देखाएको सक्रियताले स्थानीयहरूलाई प्रफुल्लित बनाएको छ। स्थानीय 81 वर्षीय चेतनारायण पौडेलका अनुसार हालसम्म समस्या खेपेको भए पनि गाउँमा अब ठूला साना सवारी साधन आउने कुरामा विश्वस्त रहनु भएको छ।
यस्तो बाटो खनेर बाटो ल्याएपछि त सबैलाई सुविधा भयो नि। जे पनि हिँड्ने भयो, यस्ता त बस पनि हिँड्ने भयो, जिप हिँड्ने भयो, अब सबै हिँड्छन् यसमा त। पहिले त बाटो नभएर दुःख पाइयो, दुःख पाइयो, बाटो भन्ने कोही थिएन। अहिले त राम्रो, बढी फेरि राम्रो छ।
कुल 15 किलोमिटर लम्बाइ भएको यो कच्ची साँगुरो सडकका कारण वर्षौंदेखि सास्ती खेप्दै आएका स्थानीयहरूले अबको केही दिनभित्रै गाउँमा ठूला साना सवारी साधन प्रयोग गर्न सक्ने भएका छन्। प्रदेश सरकारले यो सडकका लागि आर्थिक वर्ष 2075-76 मा 59,62,686 रुपैयाँ र चालु आर्थिक वर्ष 2076-77 मा रु 50 लाख खर्च गरी अन्तिम चरणको काम भइरहेको छ। सडकको चौडाइ बढाउनुको अलावा साँगुरा मोडहरू सुधार तथा ग्रेड मिलाउनेदेखि कलभर्ट निर्माण गर्ने काम भइरहेको सडक पूर्वाधार विकास कार्यालय अर्घाखाँचीका इन्जिनियर सरोज अधिकारीले बताउनु भएको छ।
यो प्रदेश सरकारको 50 लाख बजेटबाट हाम्रो धातीबाङ भन्ज्याङ धातीबाङ जाने बाटो मोटर बाटो हो।
हजुर।
यसमा चाहिँ पहिला ट्र्याक खोलेको थियो, तर ट्र्याक खोले पनि हामीले गाडी घोडाहरू सवारी साधनहरू हिँड्नको लागि अलि पर्याप्त चौडाइ पुगेको थिएन, मोडहरू राम्रो मिलेको थिएन। र अहिले चाहिँ त्यही मोडहरू मिलाउने, चौडाइ बढाउने आदि कार्यहरू भइरहेको छ। र यो बाटो बनेपछि यो धातीबाङ जाने, नेटा पोखरा जाने स्थानीय व्यक्तिहरूलाई सजिलो हुनेछ।
राष्ट्रिय जनगणना 2068 अनुसार पाणिनी गाउँपालिका वडा नम्बर 6 धातीवाङमा घर परिवार संख्या 426, पुरुष 769 र महिला 1074 रहेका भए पनि हालसम्म गाउँमा ठूला सवारी साधन जान सकेका छैनन्। यो ओडालाई अदुवा, बेसार, मौरी पालन, तरकारी खेती र बाख्रा पालनको लागि पकेट क्षेत्र घोषणा गरिएको भए पनि यातायात असुविधाका कारण स्थानीय कृषकहरूले अपेक्षाकृत मूल्य पाउन सकेका छैनन्। चारैतिर हरियाली, टम्म मिलेको गाउँ र सिंचाई सुविधा भएको धातीवाङमा यातायात सुचारू हुनसाथ यहाँका स्थानीयहरूले मनज्ञ आम्दानी गर्ने कुरामा दुई मत देखिँदैन।
दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। अर्को हप्ता प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर प्रदेश डायरी लिएर उपस्थित हुने नै छौँ।